नसोचेको कुरा पुरा हुन्छ यहाँ, नलेखेको कुरा पुरा हुन्छ यहाँ। हुन्छ त केवल देखिएको कुरा हुन्छ, अनि त्यो मात्र पुरा हुन्छ यहाँ। जिन्दगी जिउनलाई सयौँ हात होइन, एउटा दिगो साथ भए पुग्छ। एक दिन तिमी खुब रुनेछौ अनि मलाई सम्झँदै भन्नेछौ, उसले मलाई यति धेरै केयर गर्दा पनि मैले उसको माया बुझ्न सकिनँ। अरूलाई पीडा दिएर केही समय त खुसी मिल्ला, तर आँखादेखि झरेको आँसुको शराब जिन्दगीभर लाग्नेछ। टाउकोमा राखेको नाम्लोले जिन्दगी नचलेपछि घाँटीमा नाम्लो राख्न बाध्य हुन्छ मान्छे। गहिरो काटेको घाउ जस्तै हो जिन्दगी। टुटेको माया जो अरूको भए पनि खत बनेर जिन्दगीभर रहन्छ। अरूलाई पीडा दिएर केही समय त खुसी मिल्ला, तर आँखाबाट झरेको आँसुको शराब जिन्दगीभर लाग्नेछ। अरूमा खोट लाग्ने ठाउँ हुँदैन, ममा गुण लाउने ठाउँ छैन। जाऊ पर है नजिक नसर। निकै हतारमा देखिनुहुन्छ नि, फर्कनुहोस् न, मलाई पनि आर्यघाटको बाटो हुँदै जानु छ। मान्छे त्यति बेला खराब बन्न बाध्य हुन्छ जब मान्छेले उसको सोझोपनको फाइदा उठाउन थाल्छन्। थाहा छैन कस्तो खेल खेल्दैछ जिन्दगीले। मन जोर जोरले रुँदैछ तर कसैले सुन्दैन। आँखामा आँसु छ तर कसैले देख्दैन। दिमागमा हजार प्रश्न छन् तर कसैले बुझ्दैन। जसले देख्छन् आँसु देख्छन्, पीडा कसैले देख्दैनन्। जसले बुझ्छन् नाटक भन्छन्, सत्य कसैले बुझ्दैनन्। नारीहरूको असली सौन्दर्य त्यसपछि तटस्थ देखिन्छ जब उनीहरूले सन्तानलाई जन्म दिइसकेका हुन्छन्। यदि मेरो प्रयोग नै गर्नु थियो भने पहिल्यै भनेकी भए म हाँसी हाँसी प्रयोग हुन्थे तिम्रो लागि। यत्तिका वर्षसम्म प्रेमको नाम लिएर झुट्टो नाटक गर्नुको के जरुरी थियो र? जिन्दगीमा आफ्नोपन त सबैले देखाउँछन्, तर आफ्नो को हो यो समयले बताउँछ। गल्ती चाहे जसको होस्, रिसाइसकेपछि बोल्न सुरु उसले गरेको गर्छ जसले असाध्यै माया गरेको हुन्छ। मेरो आँखा अचेल उसलाई सम्झिएर रसाइरहन्छ जो मसँग एक शब्द नबोली दिन कटाउन सक्छ। खराब थिएन नियत मेरो, बस कमजोर छ हैसियत मेरो। नहाँस्ने मन छ, नरुने मन छ, सास र लास नभेटिने गरी बेपत्ता हुने मन छ। तिम्रा शब्दले तिम्रो एकोहरूले थोरै त हलचल बनाउँछ, तर यो नसोच्नु कि मैले आफूले टेकेको धरातल बिर्सिएको छु। थोरै भए पनि झुट बोल्न सिकाइदे जिन्दगी, मलाई पनि आफन्तसँग नजिक हुने मन छ।